अब टायर मिलाएर चाहिँ सबै सकियो। अब म सबै सिल्लो बनाएँ होइन, मसला बनाएर रेडी भइसक्यो। आज चाहिँ खासै काम चाहिँ भएन, त्यसैले चिया पकाउँदै बसेको। अहिले म रेस्टुरेन्टभित्र पनि पानी हाल्दैछु चिया घरभित्र। अब बाटोमा अघि बढाएको ठाउँमा पानी हाल्नको लागि म चाहिँ पाइप तान्दैछु। ल
नजिकै बान्ने भनेको होइन, अहिले पछि त्यो डोरीले
हेलो हेलो हेलो, डे 48 मा स्वागत छ। र 48 को सुरुवात चाहिँ यहाँ भाइहरूबाट भएको छ। भाइहरूले चाहिँ यहाँ माथिपट्टि लगाउँदैछन्।
भेट छ,
यसलाई के भन्छ थाहा?
थाहा भएन।
थाहा छैन, तर यो चाहिँ अलिक सानो भयो भनेर म यो ठुलो ल्याएको, अहिले चाहिँ सानो लगाइदिएको कि कति खाली राख्नु भनेर उहाँहरूले चाहिँ लगाइराख्नु भएको छ। तर योभन्दा चाहिँ यो अलिकति राम्रो चाहिँ अलिकति नदेख्ने रहेछ, तर पनि खाली बस्नुभन्दा चाहिँ लगाएको। र डेरीबाट नि आउनुभयो हाम्रो सर, ल हेलो भनिदिनु भन्दै आजको दिन चाहिँ यसै सुरु भयो है। जङ्गलको छेउमा चाहिँ पातहरू छ। अब यो त बिहान बिहान सधैँ सफा गर्ने, तै पनि आज चाहिँ देखाएको के सफा गर्नु पऱ्यो नि त, सफा गर्नु पऱ्यो, पानी हाल्नु पऱ्यो। अब बाटोमा अघि बढाएको ठाउँमा पानी हाल्नको लागि म चाहिँ पाइप तान्दैछु। अब चाहिँ पानी हाल्दैछु म। अहिले चाहिँ बाटोमा म पानी हाल्दैछु। अहिले म रेस्टुरेन्टभित्र पनि पानी हाल्दैछु चिया घरभित्र। अहिले बाहिरपट्टि पानी हालेर अब आइसकेँ। बाहिरपट्टि देखा भाइ, बाहिरपट्टि। अब यहाँ सबैतिर पानी हाल्दैछु म। तिम्रो लगाएको ल्याउनु त्यो कसले खायो है? त्यो लगाएको देखाउनु लगाएको। आज चाहिँ खासै काम चाहिँ भएन, त्यसैले चिया पकाउँदै बसेको। र अलिकति त्यहाँ टायल लाउनु पर्ने छ। आजको दिन भयो चाहिँ त्यो टायल लाउँछु, अनि त्यसपछि चिया पकायो बस्यो, त्यही भइरह आज। र अब यहाँ चाहिँ टायल लाउनको लागि आज शनिबार, टायल लाउनको लागि यहाँ चपिङ गरेको। यहाँ पहिलाको यहाँ उठ्यो, त्यही भएर चाहिँ मसला बनाएर रेडी भइसक्यो। यो चाहिँ रामजीले बनाएको। अब चाहिँ म लाँदैछु यसलाई। सर्लक्क पानी हालेर भिजाउँछु म। राम्रोसँग पखालेको छ। अब यसलाई म यहाँ घोला हाल्छु। यहाँ राम्रोसँग चपिङ त भएको नि, त्यही पनि म यसलाई घोला हालौँ। र यहाँ बालुवा आउँदैछ र म यसलाई चाहिँ अब सर्लक्क एकचोटि लेभल मिलाउँछु। पर्फेक्ट त छैन, त्यही पनि म ट्राई चाहिँ गर्छु। ट्राई गर्नु नै ठुलो कुरा हो। सर्लक्क म मिलाउँछु यसलाई। अहिले लेभल मिलाउनु पऱ्यो। म सबै सिल्लो बनाएँ होइन। अब चाहिँ यसमा चाहिँ म पहिले टाइल सर्लक्क काटेर कटकुट पारेर चाहिँ यहाँ मिलाउनु पऱ्यो, अनि त्यसपछि घोला हालेर टक्क मिलाउनु पऱ्यो। सोलो चाहिँ धेरै लाग्छ। अब टाइल मिलाएर चाहिँ सबै सकियो। अब दिनभरिको काम यही भयो, सर्लक्कै भयो। र अब चाहिँ अब यहाँ घोले मसला घोले, ए यो घोला घोले। अब घोला सर्लक्क हालेर टक्क जमाउने हो। कतिको बलियो हुन्छ नौ के भयो भन्दै अब चाहिँ घोला हालेर टाइल जमाउनुतिर है त। This is यो फाइनल हो भयो। अलिक परबाट फाइनली अब टाइल लगाएर चाहिँ सकियो। आफै लगाएको टाइलै कस्तो भयो अगाडिको क्यामेराबाट देखाउँछु नि। यो चाहिँ अझ यहाँ पुछेको छैन, अझै प्यान चाहिँ अझै राम्रोसँग पुछ्न पाएँ नि सर्लक्क। जो यो सुकेपछि चाहिँ राम्रोसँग पुछेपछि चाहिँ खतरा देखिन्छ मेरो बिचमा। यो चाहिँ टाइल लागेको भयो, यो चाहिँ टाइल नलागेको। त टाइल लागेको चाहिँ छुट्टै लागेको चाहिँ छुट्टै देखियो भन्दै अब चाहिँ लास्टै फोहोर भइरह्यो। अब चाहिँ म यसो नुहाउँछु, अनि त्यसपछि चाहिँ बेलुका कुरा देखाउनुपर्छ। अहिले चाहिँ म अघि फोहोर भएको थिएँ, अहिले नुहाएर नै आइसकेँ, कपाल पनि चिसो छ भन्दै आजको डे 47 होइन, डे 48 आज चाहिँ 48बाट बिदा हुन्छु। अब चाहिँ त्यहाँ बत्ती बाल्न छ अनि खानासाना खाइन्छ। आजको दिन त्यतिकै सकिन्छ। यो म किन भनिरहेको छु भन्दा यो डेली लाइफ पनि त डे 84 हो होइन, सरी 48 हो। आजलाई यति नै, भोलि डे 49 भेटौँला। आजलाई यति, गुड बाई, ए गुड नाइट, अनि भोलि डे 49मा भेटौँला। Bye bye, good night.